मुलुकी अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। भाग 1, सामान्य प्रावधानहरू, परिच्छेद 4, कसूरको गम्भीरता बढाउने तथा घटाउने अवस्थाहरू। दफा 38, कसूरको गम्भीरता बढाउने अवस्था। यस संहिताको प्रयोजनका लागि देहाएका अवस्थाहरू विद्यमान रहेमा कसूरको गम्भीरता बढाएको मानिनेछ। राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको विरुद्ध कसुर गरेको, राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको उपस्थितिमा कसुर गरेको, विश्वासको दुरुपयोग गरी कसुर गरेको, कुनै सार्वजनिक पदको लाभ उठाई वा दुरुपयोग गरी कसुर गरेको, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदीय कर्तव्य पालन गर्न लागेकोमा बाधा पुर्याउने वा निजलाई कुनै गैरकानूनी काम गर्न लगाउने नियतले कसुर गरेको, कुनै सरकारी कार्यालय, सार्वजनिक कार्यालय वा धार्मिक स्थलमा कसुर गरेको, 5 वा 5 भन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भई कसुर गरेको, सार्वजनिक शान्ति खलबलिएको, बाढी, पहिरो, भूकम्प वा त्यस्तै प्रकृतिको दैवी प्रकोप भएको, महामारी फैलिएको, अनिकाल परेको वा त्यस्तै किसिमको अन्य कुनै संकटको लाभ लिई कसुर गरेको, हात हतियार वा विषालु वा विस्फोटक पदार्थ साथमा लिई वा प्रयोग गरी वा विद्युत प्रवाह गरी वा विद्युतीय उपकरण प्रयोग गरी कसुर गरेको वा हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिएको मानिसको मद्दतबाट कसुर गरेको, तेजाब, अन्य घातक रासायनिक वा ज्वलनशील पदार्थ कसैमाथि प्रहार वा प्रयोग गरी वा कसैलाई सेवन गराई कसुर गरेको, एकपटक कैद सजाय पाएको कसुरदारले पुनः कसुर गरेको, कुनै पारितोषिक वा आश्वासन वा लाभ पाई वा लाभ पाउने प्रलोभनमा परी कसुर गरेको, आफ्नो संरक्षण वा नियन्त्रणमा रहेको व्यक्ति वा जिम्मामा रहेको सम्पत्तिको विरुद्ध कसुर गरेको, कसैलाई यातना दिई वा क्रूर, अमानवीय वा अपमानजन्य व्यवहार गरी कसुर गरेको, एकै वारदातमा एकभन्दा बढी कसुर गरेको, एकै वारदातमा एकभन्दा बढी व्यक्तिका विरुद्ध कसुर गरेको, कसैलाई अपहरण गरी वा शरीर बन्धक लिई कसुर गरेको, थुना, हिरासत, कैद वा नियन्त्रणमा रहेको व्यक्ति विरुद्ध कसुर गरेको, कुनै व्यक्तिको सुरक्षाको कर्तव्य भएका व्यक्तिले आफूले सुरक्षा गर्नुपर्ने व्यक्तिको विरुद्ध कसुर गरेको, कुनै जात, जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्या, जेनोसाइडको उद्देश्यले कसुर गरेको, कुनै जात, जाति, धार्मिक वा सांस्कृतिक समुदाय विरुद्ध घृणा उत्पन्न गर्ने उद्देश्यले कसुर गरेको, मानवता विरुद्धको कसुर गरेको, नियोजित वा संगठित रूपमा कसुर गरेको, 75 वर्षमाथिको वृद्धावस्था वा शारीरिक वा मानसिक अस्वस्थताले गर्दा होस ठेगानमा नरहेको वा अपाङ्गताको कारणले आफ्नो बचाउ सक्ने स्थितिमा नभएको व्यक्ति वा बालबालिकाको कसुर गरेको, सवारी वा विमान दुर्घटना वा प्राकृतिक प्रकोप पर्दा उद्धार गर्ने काममा खटिँदा कसुर गरेको, एकपटक कुनै कसुरबाट पीडित भइसकेको व्यक्तिका विरुद्ध सोही कसुरदारले अर्को कसुर गरेको। दफा 39, कसूरको गम्भीरता घटाउने अवस्था। यस संहिताको अवस्थाहरू विद्यमान रहेमा कसूरको गम्भीरता घटाएको मानिनेछ। कसुरदारको उमेर 18 वर्षभन्दा कम वा 75 वर्षभन्दा माथि भएको, कसुरदारको कसुर गर्ने नियत नभएको, जुन व्यक्तिको विरुद्ध कसुर भएको छ त्यस्तो व्यक्तिले कसुरदारलाई कसुर हुनुभन्दा तत्काल अघि उत्तेजित गरेको वा धम्की दिएको, कसुरदार वा निजको कुनै नजिकको नातेदारका विरुद्ध गरिएको गम्भीर कसुरको प्रतिकारको रूपमा तत्कालै कसुर भएको, कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको वा त्यस्तो कसुर गरे बापत पश्चाताप गरेको।
कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेको, कसुरदारले आफूले गरेको कसुर स्वीकार गरी पीडितलाई क्षतिपूर्ति दिइसकेको वा दिन मन्जुर गरेको, शारीरिक, मानसिक तथा अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमता ह्रास भएको, पीडित पक्ष र समाजलाई हुन गएको हानि नोक्सानीको मात्रा उल्लेखनीय नदेखिएको, अदालतमा साँचो कुरा व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याएको, कसुर स्वीकार गरी भविष्यमा फौजदारी कसुर नगर्ने प्रतिबद्धता व्यक्त गरेको, कसैको बहकाउ वा दबावमा अपराध गरेको।